वाइट सर्ट हान्नुहोस्, वाइट सर्ट हान्नुहोस्, वाइट सर्ट हान्नुहोस् है, दुवैतिर आओस्। जुम हान्नुहोस् त्यसलाई, जुम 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 सर्ट हान्नु न, त्यसलाई जुम सर्ट गर्नु न, त्यसलाई चाहिँ जुम गर्नु पऱ्यो क्या त्यो। त्यो आयो भने त्यसलाई सबभन्दा पहिला फोकसमा त्यसलाई
उहीसँग होला गोली, अनि अर्को कसले हाल्छ? आफूसँग
अलिक जोसिलो रहेछ त्यो।
विशुद्ध ज्यानमारा हतियार हो, गलत छ। यो ढुङ्गा मुढा गर्नु, असुर ग्यास हान्नु स्वाभाविक हो, तर यो ज्यानमारा हतियार प्रयोग गर्नु हुन्थेन यो आन्दोलनमा। अहिले अब योजनाबद्ध यो आन्दोलन निस्तेज गर्नलाई काङ्ग्रेस एमालेहरू लागिपरेका छन्। हामी यसको घोर भर्सना गर्न चाहन्छौँ।
सरकारले त्यसो भए सरकारले पुलिसलाई गोली समेत प्रहार गरेर एमसीसी पास गर्नुपर्छ भनेर आदेश दिएको भन्न खोज्नु भयो तपाईँले, होइन?
हजुर हजुर हो, यो पक्का यही नै हो। विदेशी दबाबमा काङ्ग्रेस र एमाले मिलेर चाहिँ तपाईँको अहिले एमसीसी पास गर्न खोजिँदैछ। अहिले टेबल भइसक्यो भन्ने सङ्केत आज जानकारी आएको छ। यो चाहिँ एकदम सरासर गलत छ। हामीले घोर भर्सना गर्न चाहन्छौँ। यस्ता हतियारहरू, आधुनिक हतियारहरू प्रयोग गरेर यो आन्दोलनकारीलाई निस्तेज गर्ने, सकभर दबाउने, आन्दोलन दबाउने र आन्दोलनकारी मरे नि मरुन् भन्ने हिसाबले चाहिँ गोली चलाइरहेको छ बार बार।
दबिन्छ त आन्दोलन।
अब यो जति यो गोली फायर गर्नु त जनता झन् सशक्त भएर आउँछन् होइन।
हजुर,
यसमा कुनै पनि हालतमा आन्दोलन छेकिँदैन, रोकिँदैन। ढुक्क हुनुहोस्।
अब पहिलाको दृश्य के देखिन्थ्यो भने आन्दोलनहरूमा प्रहरीले चाहिँ आन्दोलनकारीलाई नियन्त्रण गर्ने अथवा चाहिँ आफ्नै उनीहरूकै तरिकाबाट नियन्त्रण गर्ने हुन्थ्यो भने आज आन्दोलनकारीहरूलाई प्रहरीले ढुङ्गामुढा प्रहार गरेका।
उल्टो भइरहेछ, एकदम विपरीत भइरहेछ।
यता आउन सक्छ है,
यसको सङ्केत के हो भन्दाखेरि तपाईँको चाहिँ आन्दोलनकारीलाई दबाउनलाई ढुङ्गा मुढा हतियार जे जे सक्छ, जे जेले सकिन्छ त्यसरी हुन्छ दबाउनु भनेर चाहिँ माथिबाट आदेश भएको भएर यी प्रहरी दाजुभाइहरू पनि अब सुरक्षामा खटिएका छन्, यी पनि बाध्य मजबुर छन्।
यता आउन सक्छ ढुङ्गा।
जागिरको सवाल छ, प्रधानमन्त्रीकै आदेश हो यो।
प्रधानमन्त्रीको आदेश हो त्यसो भए आज गृहमन्त्रीको आदेश हो। गृह
गृहमन्त्री र प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ र तपाईँको चाहिँ एमसिसी खारेज हुनुपर्छ। एमसिसी
रामबहादुर थापा बादलले आज गोली चलाउन आदेश दिएका हुन् त्यसो भए।
अहिलेसम्म माओवादीका त्यो सभामुखले रोकिएर रोकिएको हो, अहिलेसम्म संसद हुन दिएको के अरे उसमा हुन दिएको थिएन, रोकिएको थियो। अब अहिले चाहिँ यी विदेशी दलालहरूलाई दबाब आयो, माथिबाट दबाब आइसकेपछि अब यिनीहरू अहिले गठबन्धनहरू बनाउँदैछन्, यिनीहरू तयारी गर्दैछन्।
बालकृष्ण काँडा
काङ्ग्रेस र एमाले मिलेर छिटोभन्दा छिटो एमसिसी पास गर्ने भन्नेमै आज टेबल भयो भन्ने कुरो जानकारी पनि आएको छ।
म त धेरै धेरै ल उहाँलाई छिटो हस्पिटल लाने व्यवस्था गर्नु पर्यो।
हुन्छ हुन्छ, यहाँ पुरै तनाव। अब गयो।
रूपमा आन्दोलन हुन्छ, सशक्त रूपमा हाम्रो आन्दोलन जारी। अब यो एपिएफ पनि अगाडि बढिरहेको छ, देश देख्नुहुन्छ एपिएफ पनि। श्री देश छोड अब तेरो काम छैन, सेरो देश छोड अब तेरो काम छैन नेपालमा भन्नुभएको छ है हाम्रो जीवनज्यूले। अवश्य अवश्य प्रदीप राज नो एमसिसी भन्नुभएको छ, मगर विनोदज्यूले नो एमसिसी भन्नुभएको छ। हेर्नुहुन्छ